एक दिन एउटामा घरमा बास बस्यौँ, त्यसपछि अब लोठाको पानी भन्दा यस्तो कहाँ छ धारो भने त्यहाँ तल छ भन्न गयो। गएँ, उनीहरूले चिनेको थिए चिनेको थिएन, म अब सिम्पली दौडा होइन, घरमा बसेको लुगामै थिएँ। मैले भने अलिकति पानी पाए मुख धुनुहुन्थ्यो भने, पानी ल्याइदिनु भएको छ र मुख धुने हो, यस्तो हाहाकार भएको छ नेता बनेर भन्नुभयो उहाँहरूले। भने त्यो खालको समस्या छ। त्यसपछि काहीँ जाँदाखेरि केही बाटो तपाईँको अब पिच छैन, धुलो उडिराखेको छ भने नेता आयो यो बाटोमा हिँड्नु न त थाहा पाउँछन् भने। अस्ति भर्खरको तपाईँलाई ताजा भन्छु, पश्चिमतिर जाँदाखेरि अस्ति के भयो गठबन्धनको विन्द्यमानजी पनि हुनुहुन्थ्यो प्रदेशको, उहाँ र मलाई के भन्नुभयो यस्तै कार्यक्रममा भेलामा, तपाईँ दुईटालाई ट्रकमा हालेर बाबिया चोरदेखि यहाँ ल्याउनुपर्छ, बल्ल बाटोको कुरो थाहा पाउनुहुन्छ भने। बाटोको जिगज्याग छ, तल त खाल्टा खुल्टी छ, धुलो उडिरहन्छ, तपाईँहरूलाई त्यहाँ ल्याउने भन्नुहुन्छ। कहिलेकाहीँ कोही भन्नुहुन्छ नेता आयो अब त बन्ला नि हाम्रो काम पनि भन्नुहुन्छ। कहिले कहिले आफ्ना समस्याहरू बडो मायालु तरिकाले राख्नुहुन्छ उहाँहरूले। त्यो बेला गरौँ गरौँ जस्तो खालको एउटा इम्प्रेसन हुन्छ। मैले खानेपानी भने मैले त्यो पछि काठमाडौँ गएर लगत्तै खानेपानीको व्यवस्था गरेँ। अहिले त्यो ठाउँमा खानेपानी प्रशस्त छ। जनताले मलाई मत नदिएर के गर्ने हुन्? म बेनीघाटको बाटो पनि म बनाउने, जङ्गलाघाटको बाटो पनि म बनाउनु पर्ने, त्यसपछि गएर बिजुलीको 132 केबी मैले गर्ने, मौका परेपछि तपाईँको यो फोर लेनको सर्वे मेरै पालामा अगाडि 70को जित्दाखेरि नेपालगञ्ज सुर्खेत फोर लेनको सर्वे भएर आएको छ, त्यो काम मैले गर्नुपर्ने, यहाँका ढल नाला कुरा मैले गर्नुपर्ने, खानेपानीको व्यवस्था मैले मिलाउनु पर्ने, सबै कुरा गरेपछि मभन्दा र अब मलाई मत नदिएर अन्त कहाँ मत दिनुहुने हो? वास्तवमा क्षेत्र नम्बर 2 मा मेरो उम्मेदवारी अब विशेष त अब मैले उम्मेदवारी हुन्छु भनेर हुने पनि होइन। यहाँको अब जस्तै मतदाताहरूको, पार्टीका साथीभाइहरूको, त्यसपछि अलिकति जनताहरूको पनि यी मान्छे उठिदिएको भए केही सुर्खेतको प्रगति विकास हुन सक्थ्यो कि हाम्रो जुन अहिले काम कुरा भइरहेको छ यसमा केही न केही प्रगति गर्न सक्ने मान्छे हुन्, त्यसैले यी मान्छेहरू उठिदिए भए हुन्थ्यो भन्ने जो मतदाता र जनताहरू र साथीभाइहरूको चाहना छ त्यो अनुसार मैले उठेको हो। जहाँसम्म तपाईँको किन भन्ने कुरो छ, यहाँ सुर्खेत वास्तवमा राजधानी भएको छ, तर राजधानीको जति पनि अब पूर्वाधारहरू छन् त्यो पनि बाँकी छ। सुर्खेत यस्तो जिल्ला छ कि तपाईँको लगभग यहाँबाट हामीले अलिकति पनि बाटो खोलिदियौँ भने अहिले तपाईँको फलाटे तेलपानी भुरीगाउँको बाटोलाई चलायौँ भने हामी बर्दियासँग कनेक्सन गर्न सक्छौँ। त्यसै गरेर बड्डीचोरभन्दा उतापट्टि बड्डीचोरदेखि हामीले तपाईँ बाबियाचोर गुटो हुँदै बेनीघाटसम्मको बाटो बनाइदियौँ भने डोटी कन्ट्याक्ट हुनसक्छ। फेरि तपाईँको हामीले कल्याण काँधदेखि तपाईँको अगाडि बढेर जङ्गलाघाटसम्म बनायौँ भने हाम्रो त्यसपछि गएर तपाईँको असम कनेक्सन हुनसक्छ। दैलेखहरू कैलालीहरू अरू सबै कनेक्सन भएको अब यी कामहरू पनि प्रशस्त रूपमा बाँकी पनि छन्। फेरि सुर्खेतकै सन्दर्भमा हेर्ने हो भने पनि तपाईँको यहाँ विद्युत लाइन 33 केबीको लिएर आयो, कतिखेर बिजुली जान्छ कतिखेर मर्का पर्छ त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ। त्यस कारणले मैले अगाडिबाट सुरु गरेर 8 करोड रुपियाँ आएर जग्गाको कुरा भयो, तर पनि त्यसलाई अहिलेसम्म त हाई टेन्सन लाइन 132 केबीको ल्याउन सकेका छैन। जेसुकै परिस्थितिले होस् तर त्यसलाई छिटोभन्दा छिटो यहाँ ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँले मैले जो भन्दैछु बिजुलीको पनि उही भन्छ आँखा झिम्काएको जस्तो बिजुली आउँछ, पानी एक दिन आए पनि 3 दिन बिजुली आउँदैन। त्यसपछि 132 केबीको तपाईँको लाइनलाई ल्याएर यहाँ तपाईँको जोड्नुपर्ने छिटोभन्दा छिटो आवश्यक छ। सुर्खेतका उपत्यकामा पानीको अभाव देखिराखेको छ। तपाईँको 57-58तिर सुरु गरेको योजनालाई अहिले त्यसैले धानिरहेको छ। यसलाई अर्को वैकल्पिक व्यवस्था दिनुपर्ने आवश्यक छ। जुन मैले अगाडि जो 70को सांसद हुँदाखेरि मैले त्यो व्यवस्था मिलाएको पनि हो, त्यो पनि काम भइरहेको छैन। त्यसैले अरू यहाँका बाटाहरूलाई तपाईँको ढल निकासदेखि बाटाका पिचका कामहरूदेखि तमाम कामहरू यी कामहरू अलावा सबै बाँकी छ। त्यसैले पनि यी सबै काम गर्नका लागि मेरो यो पटक उम्मेदवारी हो र म उम्मेदवारी भएर मलाई यहाँको मतदाताले विजयी बनाउनु भयो भने म यो सबै कामलाई जो मैले तपाईँसँग बोलिरहेको छु यिनी काम लगायत अरू अलावा कामहरू जे समस्या आउँछ त्यसको म समस्या टार्न सक्छु भन्नका लागि नै मेरो उम्मेदवारी हो। पार्टीभित्र मेरो उम्मेदवारीमा वास्तवमा त्यति समस्या होइन। साथीहरूले नाम पठाउने बेला पनि तपाईँले भने जस्तै म त एकपालि लड्ने कि नलड्ने यो पटक भन्ने पक्षमा पनि थिएँ। धेरै साथीहरूको आग्रह पनि भयो, तपाईँ लड्नै पर्छ भन्ने पनि भयो, नाम पनि पठाउनु भयो र नाम पठायो भन्दा अगाडि र नाम पठाइसकेपछि म उम्मेदवारी हुँ भन्ने यहाँ कसैले पनि भन्नु भएन, केन्द्रमा लबिङ गर्न पनि कोही पनि जानु भएन। यसको अर्थ के हो भने टिकट हृदयराम थानीकै टिकट हो यो, उही नै लड्नुपर्छ, लड्छन् भन्ने खालको एउटा मनस्थिति हो। त्यही मनस्थितिले पनि अहिले काम गरिरहेकै छ। साथीभाइमा काङ्ग्रेसभित्रको असन्तुष्टि मैले देखिराखेको छैन। अब केही सानातिना केही व्यक्तिगत रहेछन् भने पनि म यो दौडानमा समाधान गर्न सक्छु र समाधान गर्छु। अहिले हामीले जो संविधान हो त म पनि थिएँ, 73मा संविधान आउने बेला म पनि व्यवस्थापिका संसदको सदस्य हुँ। हामीले यस्तो संविधान बनाएछौँ कि तपाईँको कसैको पनि बहुमत नपुग्ने। 165मा लड्दाखेरि पनि बहुमत धौधौ, यतापट्टि समानुपातिक 110मा पनि बहुमत नआइदिँदाखेरि त गठबन्धन त माथि त हुन्छ हुन्छ। अब अहिलेको परिस्थिति के हो भने अलिकति हामी यो अगाडिको सरकार वाम गठबन्धनको सरकार हुँदा हामी सडकमै थियौँ। त्यसमा के कारणले 2/3 ल्याएका उहीँका पार्टीका मान्छेहरू पनि सडकमा आइपुग्नुभयो। त्यो सडकमा आएकै कारणले हामीले के गर्यौँ भने त्यसपछि सडकमै किन त सरकार बनाउन सकिन्न भन्ने कुरामा अब त्यसमा पहल गर्दा सरकार पनि बन्यो, गठबन्धनको सरकार बन्यो। गठबन्धनको सरकारले चुनाव आउँदैछ, चुनावमै गठबन्धन गरेर आए के हुन्छ भन्ने कुरामा यो अहिलेको गठबन्धन भएको। यो गठबन्धन नौलो त होइन नि, हामीले धेरै कुराको अभ्यास गरेका छौँ। तपाईँको चाहे तपाईँको रेणुदाले चितवनको मेयरको कुरालाई आओस्, त्यसपछि फेरि त्यही कुरालाई लगेर तपाईँको अहिलेको एमाले के पार्टी एकताका साथ गठबन्धन गर्छु भनेर सबै कुरा गर्यो 74को निर्वाचनमा। उनीहरू पनि तपाईँको के भनेपछि गठबन्धन काङ्ग्रेससँग लड्नका लागि गठबन्धन नगरिकन उनीहरू पनि लड्न नसक्ने अवस्था पुगेको थियो। अब त्यो संस्कार भित्र विकसित भइसकेपछि अब त्यसलाई इग्नोर गरेर जाँदाखेरि अलिकति सान्दर्भिक नदेखिने कारणले पनि हामीले पनि ल अब गठबन्धनमै जाउँ न त के फरक पर्ने हो र, अलिकति सिटहरू साथीभाइलाई अब नपुग्ने हो। अब जस्तै 165मा लडाउने पार्टीले आज 90-91 सिटमा खुम्चिँदाखेरि साथीभाइलाई मर्का त परेको छ, तर समयको आवश्यकता हो। तपाईँ एउटासँग गठबन्धन भएन अर्कासँग फेरि गठबन्धन हुन्छ। मत त मलाई त विश्वास छ नि त, तपाईँको यही क्षेत्रमा मै लडिरहेको क्षेत्रमा 12-13 हजार मत बढी छ गठबन्धनको। अहिले 12-13 हजार मतको तपाईँको गठबन्धन भनेको कुरो ठट्टा त होइन नि, दिनुहुन्छ। फेरि हामीले सबै कुरा राखेका छौँ स्पष्टका साथ। अहिले मात्रै गठबन्धन होइन, सांसद बनाउनु भयो भने एक त कल्चर टिकट लिनलाई एउटा पार्टीमा जानुपर्छ, पार्टीको कार्यकर्ता हुनुपर्छ। तर तपाईँको टिकट लगिसकेपछि सबै जनताको यो अभ्यास मैले 56को निर्वाचन पछि पनि गरेको छु, 70को निर्वाचन पछि पनि मैले यो अभ्यास गरेको छु। अझै म अहिले अलिकति परिपक्व उमेरका कारणले पनि भएका कारणले अहिलेका गठबन्धनलाई कामकाजमा तलमाथि नगरेर सँगै हामी सँगै जान सक्छौँ, यसमा तपाईँहरू विश्वास गर्नुहोस्। जे व्यवहार काङ्ग्रेससँग हुन्छ त्यही व्यवहार विकास निर्माणका लागि अन्य यो गठबन्धनको पार्टीसँग पनि हुन्छ भनिसकेपछि उहाँहरू पनि विश्वस्त हुन्छ, ठिक छ, एकदम लाग्नुपर्छ। अब के भने हृदयराम थानीलाई यो पटक जसरी भए पनि जिताउनुपर्छ भन्ने पारेमा सबै गठबन्धनका पाँचै दल अहिले लागेको मैले अनुभूति गरेको छु। सुर्खेतमा हेर्ने हो भने सबैभन्दा जनताको घर दैलोमा जाने मैले आफैले भने नि, तपाईँले अन्त पनि टेस्ट गर्नु, मै नै हो। म लगभग 3 महिनामा लगभग आफ्नो क्षेत्र हिजो चुनाव जित्दा पनि चुनाव हार्दा पनि म हिँडिरहने मान्छे हुँ। त्यही भएर त म अहिलेको उम्मेदवार बनेका हुँ। फेरि म तपाईँलाई यो पनि भन्छु कि अहिलेको यो सुर्खेतको राजधानी प्रदेश भएका कारणले पनि अलिकति परिपक्व नेतृत्व चाहिएको छ। दसैँ जिल्लाले पनि विश्वास गर्ने खालको नेतृत्वको आवश्यकता यो विशेष राजधानीमा अहिलेको राजधानीको माथिलाई चाहिएको अवस्था छ सङ्घमा। त्यसैले पनि मलाई लाग्छ मसँग उठेका साथीभाइहरू भर्खर लड्न तयारी हुनुहुन्छ। म त तपाईँको लगभग पार्टीको केन्द्रीय सदस्य भएँ, म पार्टीको मन्त्री भएको छु, चुनाव जितिराखेको छु, विद्यार्थी कालदेखि राजनीति गरेर आएको छु, जनतामा सधैँभरि समर्पण गरेको छु। कसैले मेरा अगाडि तैँले 1 रुपियाँ घुस खाइस् भनेर औँलो ठडाउने काम मसँग कसैले गर्न सक्ने परिस्थिति पनि छैन। मैले इमान्दारीका साथ राजनीति गरेको छु भने त मभन्दा अरूले जितेर के हुने हो? यहाँ अगाडिकाले मभन्दा अगाडिकाले जित्नुभयो, के काम गर्नुभयो, जे काम मैले गरेको छु तपाईँकै कुरा यो 4 लेन मेरै पालामा बनाएको, हर्ड लेन मेरै पालामा बनाएको छ, तपाईँ चक्रपथ मेरै पालामा गरेको, तलको काँक्री बिहार मैले सुरु गरेको, क्षेत्रीय अस्पताल नेपालमा जान्छ कि यहाँ मैले सुरु गराइदिएको त्यो क्षेत्रीय अस्पताल, विश्वविद्यालय मेरै पालामा यहाँ आछ भन्दा के काम गरेन र मैले मलाई जनताले भोट नदिने? अहिले पनि म भन्छु म हिजोको भन्दा पनि परिपक्व छु, योभन्दा पनि अझ राम्रो काम गरेर सुर्खेत जिल्ला देशभरिका 5-7 जिल्लामध्ये विकसित जिल्ला हो भन्ने पार्नका लागि पनि मलाई योचोटि मत दिनै पर्नेछ जनता। होइन, स्वतन्त्रको साथीहरूले जे एउटा उहाँहरूको भनाइलाई के हो भने तपाईँको उहाँहरूले ठिक छ स्वतन्त्र भन्ने कुरा छ, राजनीतिमा के भने राजनीतिमा व्यापार भइरहेको अवस्थाको उहाँहरूले फिलिङ गर्नुभएको छ। हामी राजनीति गर्ने मान्छेले जो माथि पुगेका छौँ हामीले राजनीतिमा व्यापार देखेर यो भएन, यसरी काम हुन सक्दैन, नेताहरू उही खालको वातावरण छ भन्ने उहाँहरूको मनमा लाग्नु पनि एक किसिमको कुरा हो। तर के भने स्वतन्त्र बनेर के गर्नुहुन्छ? स्वतन्त्रमा सबै मान्छे राम्रो हुनुहुन्छ, मलाई आपत छैन। तर स्वतन्त्रमा भन्दा त यी त खारिएका मान्छे त राजनीतिमा त पार्लियामेन्ट सिस्टममा त खारिएका मान्छेले धेरै काम गर्न सक्छ नि त। तर ऐन कानुन लाई कडा गरेर तपाईँको के भन्छ जो भ्रष्टाचार भएको छ, जो नातावाद कृपावाद भएको छ, जो अहिले समानुपातिको नाउँमा तपाईँको आफ्ना घरभित्रकै मान्छेलाई मात्रै ल्याउने कुरा भएको छ, यो विकृतिका लागि लड्नु पर्यो। तर के भने तपाईँको अनि के भने स्वतन्त्रका नाउँमा सबै स्वतन्त्र मात्रै राम्रो हुन्छ भन्ने पनि छैन, यता मात्रै राम्रो हुन्छ भन्ने पनि छैन। तर राम्रा मान्छे त पार्टीमा पनि त छन् नि त, उहाँहरूले चिन्न सक्नु पर्यो नि त। स्वतन्त्र मान्छे राम्रो हुनु होला, ठिक छ, काहीँ आउँदा हामीलाई आपत छैन, केही उहाँहरू प्रगति हुन्छ भने, तर पार्लियामेन्ट्री मिनिस्ट्री सिस्टममा स्वतन्त्रहरूको भूमिका अलिक कमजोरै भएर जान्छ। असाध्यै राम्रो प्रदेश हो यो प्रदेशलाई हेरौँ हेरौँ भन्ने टाइपको प्रदेश बनाउनु पर्छ भन्ने मेरो कुरा छ। जहाँसम्म तपाईँले ऐन कानुनमा सिर्जना गर्नुपर्ने कुराहरू भन्नुभएको छ, म वास्तवमा राज्य व्यवस्था समितिमा बस्दा पनि यस्ता कुराहरू निस्किँदाखेरि ऐन अख्तियारको अहिलेको ऐनको त्यो मै सभापति हुँदाखेरिको प्रमाणीकरण ऐनदेखि धेरै ऐनहरू हामीले बनाएका छौँ। तपाईँले जे कुराहरू निकाल्नु भएको छ, जल्दो बल्दा समस्यालाई म सदनभित्र राखेर, मैले विजय भएँ भने म सदनभित्र राखेर त्यसलाई ऐन कानुनका रूपमा बनाउन लगाउने र यो प्रदेशलाई एउटा के भने साँच्चीकै 6 नम्बर प्रदेश, कर्णाली प्रदेश, हेर्न लायकको प्रदेश त त्यहाँ जानै पर्छ भन्ने खालको सबै विकासदेखि सबै कुराको सुविधा दिएर यहाँ मान्छेलाई आउनलाई आकर्षित गर्ने एउटा प्रदेश बनाउनु पर्छ र यो विकसित प्रदेशको रूपमा लैजानुपर्छ भन्ने मेरो भावना छ। त्यसैले मैले विजय भएँ पनि म यो कामतिर अग्रसर भएर म लाग्नेछु।